जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, तपाईहरूको बिचमा आज म पास्टर वीरेन्द्र धनुषे मैले प्रभु येशू ख्रीष्टलाई कसरी पाएँ, कसरी विश्वासको जीवन यहाँसम्म धाने भन्ने कुरामा केन्द्रित रहेर म आफ्नो टेस्टमनी तपाईहरूको बिचमा भन्न गइरहेको छु। मेरो जन्म सुदूरपश्चिमको बैतडी जिल्लामा भएको हो र मैले जब गाउँमा 8 कक्षा पढ्दै थिएँ, पढ्दा पढ्दै एकजना मिसनरी दिदीबाट सुसमाचार सुनेर प्रभुलाई पाएँ। प्रभु पाउनुभन्दा पहिले म एकदमै गाउँमा जुवातास खेलेर जीवन बिताउने र प्रभुलाई चिन्दै नचिनेको, सुन्दै नसुनेको मानिस थिएँ। जब एकजना मिसनरी दिदीले क्रिसमसको दिनमा सुसमाचार सुनाउनु भयो, त्यो सुसमाचार सुनाएबाट मलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मन लाग्यो। मन लागेपछि यो 1993 को कुरा हो, क्रिसमसको दिन हो र त्यसपछि म प्रभुलाई ग्रहण गर्छु भनेर मैले ग्रहण गरेँ। ग्रहण गरेको एक वर्षपछि जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, विश्वास गरेपछि सुरु सुरुमा मेरो घर परिवारबाट एकदमै मलाई सपोर्ट भयो प्रभुमा अगाडि बढ्नको लागि। नभन्दै के अरे कतिपल्ट पछि जब म प्रभुमा एकदमै घनिष्ठ रूपमा अगाडि बढेँ, अगाडि बढेपछि मेरो घर परिवारबाट मलाई पछाडि फर्काउनको लागि सतावट दिने काम भयो र उहाँले भन्नुभयो, अब तिमीले प्रभुलाई पायौ अनि तिमी धेरै परिवर्तन गर्ने भइसक्यौ, अब तिमीले यो येशू धर्म छोड र चर्च जान छोड भनेर भन्न थाले। अनि त्यस्तो भन्दाखेरि मैले भने, मैले अब प्रभुलाई विश्वास गरेको छु, म प्रभुमा अगाडि बढेको छु, म बरु अब तपाईँहरूलाई छोड्न सक्छु, घर परिवारलाई छोड्न सक्छु, तर प्रभुलाई छोड्न सक्दिनँ भनेर मैले भनेँ। भनेपछि मेरो दाइले एक दिन तिमी चाहिँ अब प्रभुलाई छोड्न सक्दैन भने मसँग नबस भनेर भन्दाखेरि म एकजना चर्चको दाइ रवि पाण्डे भन्ने साथीसित गएँ। अनि त्यो साथीसित म लगभग 3 महिना बसेँ। 3 महिनाको अवधिमा त्यो रवि पाण्डेले मलाई खुवाउने पियाउने साथसाथै यताउता जाँदाको खर्च पर्च सबै दिनुभयो, सहायता गर्नुभयो। अनि त्यसपछि हामी प्रार्थना गर्दै थियौँ, मेरो घर परिवारले अब विश्वास गरोस् भनेर भन्दै थियौँ। नभन्दै मेरो दाइले पछि मलाई, मेरो दाइ काठमाडौँमा बस्नुहुन्थ्यो, यता काठमाडौँको मिन भवन क्याम्पसमा ब्याचलर बिकम पढ्दै हुनुहुन्थ्यो। उहाँले मलाई काठमाडौँ ल्याउने इच्छा गर्नुभयो। इच्छा गरिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले मेरो दाइलाई भनेँ, दाइ मैले अब प्रभुलाई विश्वास गरेको छु, म चर्च जानुपर्छ, यता कतै चर्च छ भने यसो विचार गरिदिनुहोस् है भनेर भन्दाखेरि मेरो दाइले एउटा चर्च खोजिदिनु भयो। खोजिदिएपछि म एउटा चर्च नियमित काठमाडौँमा जान पाएँ। एवं प्रकारले म काठमाडौँमा प्रभुको सेवा सुसमाचारमा एकदमै फोकस गरेर गएँ। गर्दा गर्दै 2060 सालमा हाम्रो परिवारमा एकदमै दुःखद घटना घट्यो। मेरो दाइलाई माओवादीले अपहरण गरेर हत्या गरे। हत्या गरिसकेपछि म त्यो बेला पाटन क्याम्पसमा एमए फर्स्ट इयरमा पढ्दै थिएँ। पढ्दा पढ्दै मलाई के लाग्यो भने अब यो सांसारिक पढाइ भन्दा पनि प्रभुको सेवा गर्नुपर्छ होला भन्ने मैले सोचिराखेको थिएँ। नभन्दै एउटा बाइबल कलेजले मलाई बाइबल कलेज तपाईँ पढ्न आउनुहोस् भनेपछि म बाइबल कलेज पढ्न गएँ र पढेपछि म लगभग एक वर्ष बाइबल कलेज पढिसकेपछि फेरि त्यहाँ ओरिएन्टेसनमा बस्नुपर्ने जस्तो कुरा आयो। कुरा आउँदाखेरि मैले भने फेरि फेरि म एउटै वर्ष एउटै विषयमा ओरिएन्टेसन गर्दिनँ, म चाहिँ अब सेवकाई गर्छु भनेर म बाहिर आएँ। बाहिर आएपछि मलाई एकजना क्याम्पस क्रुसेडको साथीले तपाईँ क्याम्पस क्रुसेडमा जानुपर्ने मान्छे कहाँ जानुभएको भनेर भन्नुभयो। भनेपछि हुन्छ म क्याम्पस क्रुसेडमा गएर सेवकाई गर्छु र ल अब के गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले एउटा फर्म भर्नुपर्छ, फर्म भरेपछि क्याम्पस क्रुसेडको 9 महिना तालिम गरेपछि तपाईँ क्याम्पस क्रुसेडको स्टाफ हुनु पाउँछ भनेर भन्नुभयो। भन्दै जाँदा मलाई क्याम्पस क्रुसेडको तालिमको लागि फर्म मिल्यो। मिलेपछि मैले 9 महिना क्याम्पस क्रुसेडको तालिम सिद्ध्याएँ। अनि सिद्ध्याएपछि एक वर्ष म सुदूरपश्चिममा रहेर सुसमाचार सुनाउने, चेला बनाउने, मण्डली स्थापनाको लागि सेवा गरेँ। अनि एक वर्षपछि मैले फेरि काठमाडौँ आउने इच्छा गरेँ र काठमाडौँ आएँ। काठमाडौँ आएपछि 2009मा मैले भक्तपुरमा अगापे मण्डली सुरु गरेँ र यो अगापे मण्डली सुरु गरेपछि फेरि हामीले एउटा पास्टर अगुवाको सङ्गति United Pastors and Leaders Fellowship 2010मा सुरु गऱ्यौँ र यो फेलोसिपले पास्टर अगुवालाई उत्साह दिने, शिक्षा दिने र सहायता गर्ने उद्देश्यले त्यही लक्ष्यले हामीले सुरु गऱ्यौँ। नभन्दै यो फेलोसिपबाट हामीले थुप्रै कार्यक्रमहरू, सेवाहरू, सुसमाचारका कार्यक्रमहरू, पास्टर अगुवालाई निर्माण गर्ने हामीले कार्यक्रम गर्न सक्यौँ। गर्दै गर्दै जाँदा अनि त्यसपछि फेरि मैले प्रभुको सेवाको लागि अरू पनि साथीहरूसित सहकार्य गऱ्यौँ। र गर्दा गर्दा प्रभुमा आएपछि मैले महसुस गरेँ कि प्रभुलाई पाएपछि मैले हिजोको रोग बिरामी निराश मानिसलाई प्रभुले धेरै आशा, धेरै आशिषहरू दिनुभयो। र दिँदा दिँदा म फेरि अहिले पनि हामीले एउटा Rise Asia Fellowship of All Nations भनेर एउटा पास्टर अगुवाको सङ्गति सुरु गरेका छौँ। यसमा मलाई सेक्रेटरीको जिम्मेवारी मिलेको छ। र साथसाथै परमेश्वरले म जस्तो कमजोर मानिसलाई पनि प्रभुको महिमाको लागि चलाउनु भयो। र यी मेरा विगतका दिनहरू कतिपल्ट सम्झन्छु र जो मैले प्रभु नपाउँदा संसारमा त्यत्तिकै मेरो टाइम वेस्ट गरेका थिएँ, म असफल भएर जिएको थिएँ। तर जब प्रभुलाई पाएँ, प्रभुलाई पाएदेखि मैले रेगुलर मेरो पढाइ काठमाडौँबाट एसएलसी गरेँ, +2 सिद्धाएँ, ब्याचलर सिद्धाएँ, एमएसम्म पढ्न पाएँ। साथसाथै अरू विभिन्न ठाउँमा विभिन्न बाइबल सम्बन्धी तालिम पनि लिन पाएँ। यो चाहिँ सबै प्रभुको अनुग्रहमा भएको थियो। र मेरो जीवनबाट धेरैजना मानिसहरूले, रोगी बिरामीहरूले चङ्गाई छुटकारा पनि पाए। र साथसाथै मलाई विशेष गरी म सुसमाचारको सेवकाईलाई जोड दिने मान्छे हो। मलाई सुसमाचार सुनाउनु मनपर्छ, ट्र्याक्सहरू बाँड्न मनपर्छ, बाइबल बाँड्न मनपर्छ, त्यो सेवा गरेँ। र साथसाथै यो गरेर धेरै मानिसहरूले प्रभुलाई चिन्ने मौका पाए, प्रभुको मण्डली जाने इच्छा गरे। र अहिले पनि मैले मिडिया मार्फत सुसमाचार सुनाउने साथसाथै वचनको सेवा गर्ने कामहरू गरिरहेका छौँ। र अहिले पनि धेरै मान्छेहरूले संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ, धेरैजना आशिषित भएका छन्। र उहाँहरूले भन्नुहुन्छ तपाईँको वचनको सेवा राम्रो छ, अनि तपाईँ हाम्रो मण्डलीमा पनि आएर वचन बाँडिदिनुहोस् भनेर भन्नुहुन्छ। र विभिन्न प्रकारले परमेश्वरले मलाई, म जस्तो एउटा कमजोर मानिसलाई, एउटा सुदूरपश्चिमको बैतडी जहाँ विश्वासी पनि थिएन, जहाँ मण्डली पनि थिएन, त्यहाँको मान्छेलाई परमेश्वरले उदेक र अचम्म प्रकारले चलाएर अहिले म नेपाली भाषी मण्डलीहरूको बिचमा धेरैजनाले आशिष पाएको महसुस गरेका छन् र मैले पनि धेरैभन्दा धेरै आशिष पाएको छु। र आउँदा दिनहरूमा परमेश्वरले अझ सशक्त सशक्त प्रकारले चलाउनु भएको होस् भनेर हामीले अझै पनि प्रार्थनासहित हामी सङ्गति दिने, सङ्गति गर्ने, विभिन्न ठाउँमा रोगी बिरामीहरूलाई चङ्गाई छुटकाराको सेवा दिने गरिराखेका छौँ। र तपाईँहरूमध्ये कतिजना एकदमै निराश हुनुहुन्छ, डाक्टरले माया मारेको छ, तपाईँलाई चङ्गाइको छुटकाराको सेवा चाहिएको छ, तपाईँ कतिजना प्रभुको सुसमाचार सुन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको आफ्नो गाउँमा ठाउँमा आएर यो सेवा दिनको लागि तयार छौँ। र परमेश्वरले मलाई अहिले भिन्न प्रकारले चलाइराख्नु भएको छ। र यसरी नै र नेपालको मण्डलीको हितको लागि पनि केही असल कुरा गर्न सकिन्छ कि भनेर मैले सोचिराखेको छु, हाम्रो समूहले सोचिराखेको छ। र मण्डली सुधार हुनुपर्छ र मण्डलीमा भएका विकृति विसङ्गतिहरू हट्नुपर्छ। हो, कतिपल्ट हामी काम गर्दै जाँदा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई बुझेर र हामीले नयाँ प्रकारले नेपालको इसाई समुदायको लागि सेवा गर्नुपर्छ र यहाँ सहायता गर्नुपर्छ। साथसाथै सरकारसित पनि मिलेर हामीले असल प्रकारले हाम्रो इसाई समुदायको गवाही दिनुपर्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। र विशेष गरी अहिले पनि मेरो मण्डली छ, म मण्डलीमा पास्टर सेवकाई गर्छु। साथसाथै अरू मिडियाको क्षेत्रमा पनि हामीलाई जयमसीह टिभी मार्फत देश विदेशमा हामीले वचनको सेवा पुर्याउने काम गरेका छौँ। साथसाथै मेरो अगापे बुक्स मिनिस्ट्री छ, अगापे बुक्स मिनिस्ट्रीबाट पनि हामीले सुसमाचारका ट्र्याक्सहरू, किताबहरू, यस्ता बाइबलहरू हामीले सुपथ मूल्यमा उपलब्ध गराउँछौँ। र यी यस्तो सेवा गर्नको लागि म जस्तो कमजोर पात्रलाई पनि परमेश्वरले चलाउनु भएकोमा म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई आजको यो मेरो टेस्टमनी, छोटो टेस्टमनी सुनेर केही आशिष लागेको छ भने तपाईँहरूले हामीलाई प्रतिक्रिया गर्न सक्नुहुनेछ। र हुन्छ, म आज यो को गवाही यत्तिकै राख्छु। तपाईँहरू सबैजनालाई चाहिँ म तास खेल्न पनि छोडेँ, कुलत र गलत काम गर्दै हिँड्ने साथीहरूको पनि सङ्गत छोडेँ। यो चाहिँ मेरो जीवनमा प्रभु येशू ख्रीष्टको लाइफस्टाइलले अलिकति प्रभाव पारेको थियो भने परमेश्वरको वचनले नै र परमेश्वरको पवित्र आत्माले हस्तक्षेप गरेको कुरा म थाहा गर्छु। र परमेश्वरले यी दिनहरूमा मलाई कुनै किसिमको खेदो छैन, सतावट छैन र प्रभुमा म आशिषित भएको छु, प्रभुमा म आनन्दित छु र प्रभुलाई म धन्यवाद दिन्छु। र यस्तो मलाई असफलताबाट सफलतामा ल्याउने, निराशाबाट आशामा परिणत गरिदिने हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गर्नुपर्छ। र प्रभु येशू ख्रीष्टलाई तपाईँ जुनसुकै हुनुहोस्, जहाँसुकै हुनुहोस्, तपाईँले विश्वास गर्न सक्नुहुन्छ। र तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि कुनै के अरे रुपियाँ भेटी चढाउनु पर्दैन, मात्र आफ्नो जीवन चढाउनु भयो भने तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुन्छ। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि तपाईँ र हामीले हृदयदेखि विश्वास गर्नुपर्छ। हृदयदेखि विश्वास गर्ने भनेको आफ्नो जीवन प्रभुमा राख्ने र प्रभु म पापी, म कमजोर, तपाईँको शरणमा आउँदछु, मलाई तपाईँले लिनुहोस् र मेरो जीवनलाई परिवर्तन गर्नुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस् भनेर भन्न सक्नुहुन्छ प्रियहरू। र हुन्छ, आज म यत्तिकै मेरो जीवन गवाहीलाई छोटकरीमा टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई जय मसीह।